हेलो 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 साथीहरू, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ भने फेरि म बारीमा आइसकेको छु है। बारीबाट चाहिँ मैले भिडियो सुरु गरिसकेँ है हजुरहरू। यहाँ हेर्नुहोस् है, चरा कराउन थाल्यो, ए फुल निक्लिन थाल्यो है त मेरो सिमीमा चाहिँ भने अझ अहिले चाहिँ भने हेर्नुहोस् हजुरहरू, फुल निस्किन थाल्यो। यता म सिमीको यहाँ आएको छु है। अनि यहाँ चाहिँ मैले केराको पातहरू काट्दैछु है। यता यस्तो छ, यहाँ मैले यति काटेँ, अझै म पातहरू काट्दैछु है त हजुरहरू। केराको पत्ताहरू काट्छु। अनि त्यहाँबाट यहाँ चाहिँ मेरो चाहिँ काँक्रा पनि उम्रिसकेको छ है त। हेर्नुहोस् है, काँक्रा उम्रिन थालेछ यहाँ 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 यसरी उम्रिँदैछ काँक्रा। अब यसलाई पनि ठाउँ तयार पार्नुपर्ने हुन्छ। अस्ति त मैले समय नभएर मैले यता लगाइदिएँ भने यसको लागि ठाउँ तयार पार्नुपर्ने हुन्छ अब मैले। अनि ठाउँ त मैले अस्ति भनिसकेको छु यहाँ, तर म आज यो ठाउँ पनि बनाउने छु है त। हेर्दै गर्नुहोला। अब म बनानाको पत्ताहरू काटिसकेको छु। यो चाहिँ अब बाख्रालाई लगेर दिन्छु म। अनि ऊ परदेखि यता यहाँ ठाउँ बनाउँछु। यहाँ चाहिँ अब म यो आउँदो दिनबाट सिमी त सकिन्छ, अनि काँक्रा लाउनु पऱ्यो सोच्दैछु यहाँ। हेर्दै गर्नुहोला है हजुरहरू। यस्तो छ, यहाँ छ। तपाईँहरूले यो खानुभएको छ कि छैन हजुरहरू? हजुरहरूले यो कहिले खानुभएको छ कि छैन? हेर्नुहोस्, यो सलादको रूपमा प्रयोग गरिन्छ है हजुरहरू। यो हामी चाहिँ यसलाई गन्धे भन्छौँ, यसको नाम अलग अलग होला है। पाना जस्तो हुन्छ। यसको चाहिँ भित्र जरा पनि खान सकिन्छ, अनि त्यहाँबाट यो पात पनि खान सकिन्छ है। त्यसै काँचै खाँदा पनि मिल्छ, पकाएर पनि मिल्छ, जस्तो तपाईँलाई इच्छा लाग्छ त्यसरी खान मिल्छ यो चाहिँ। हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् मुना पलाउँदैछ। हामीले धेरै लगाएको छौँ वरिपरि पनि। अब भएन भने यो अझै खनेर माथि माथिको चाहिँ यसलाई हटाउँछु। अब चाहिँ म बेसी फैलाउँदिनँ, किनकि मसँग हेर्नुहोस् न उहाँदेखि यति धेरै छ, परसम्म छ। त्यहाँबाट यहाँको चाहिँ म मास्छु सोच्दैछु, तर एकदम आराम आरामले आस्ते आस्ते गरेर जरा निकालेर खानु पऱ्यो सोच्दैछु हजुरहरू। हेर्नुहोस् ल, अब हेर्दै गर्नु होला है हजुरहरू। अब यहाँको अझै एउटा दुइटा पात काट्छु, अनि त्यहाँबाट चाहिँ म जान्छु। अनि यतापट्टि चाहिँ माथि हावा चलेको थियो कि चराको अन्डा नै झरेको थियो मैले हिजो यहाँ देख्दाखेरि, तर आज आएर हेर्दा अन्डा छैन, बिरालोले खाइदियो कि क्या हो। ए माथि हेर्नुहोस्, यहाँ घोसलबाट चाहिँ ढुकुरको अन्डा झरेको थियो, तर अहिले आएर हेर्छु छैन, खाइदियो होला बिरालोले। अनि यहाँ हेर्नुहोस्, टमाटर चाहिँ यसरी खाँदैछ, यो चराको काम है। यसरी फल्दैछ, यस्तो छ हजुरहरू। यहाँ मैले बोट भयो भनेर मैले माथिको बोट जति सबै नै हटाइदिएँ। यो चेरी टमाटरको है, सानो टमाटर भनौँ न अथवा। ल हस् त, हेर्दै गर्नु होला हजुरहरू। आज दिनमा के के कसो कसो हुन्छ, के के काम गर्छु म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस् है, मेरोमा चाहिँ भाजी साग पनि यत्रो यत्रो भयो। यो अहिले हामी लट्टे साग पनि भन्छौँ है। भिन्डी पनि मैले यसरी लाग्छु, भोलि पर्सि मैले यो भाजी साग सबै निकालेर खान्छु भने अनि भिन्डी मात्रै रहन्छ यहाँ। यस्तो यस्तो भएको छ अहिले चाहिँ भाजी साग। ल हेर्दै गर्नु होला है त हजुरहरू। कस्तो मजाको छ नि हेर्नुहोस्, कति धेरै हुँदैछ, कति धेरै छ मेरोमा हेर्नुहोस् है, पुरा पत्ताहरू झरिरहेको। यहाँ हेर्नुहोस् टमाटर उम्रिँदै गरेको, फर्सी उम्रेर यत्रो यत्रो भयो है हजुरहरू। अनि म चाहिँ आइसकेँ। यहाँ हेर्नुहोस् है, म चाहिँ यो इस्कुसको मुन्टा टिप्नु पऱ्यो हजुरहरू। अब यतिको आयो नि त, अब मैले यसलाई टिपेँ भने चाहिँ के हुन्छ भन्दाखेरि फैलेर आउँछ क्या, जति हुन्छ अब धेरै थोरै हो, जति हुन्छ टिप्नु पर्यो अलिकति भए पनि। अनि त्यहाँबाट यो टिप्यो भने चाहिँ यो फैलेर आउँछ नि त, यसरी टिप्यो भने चाहिँ मैले है। हामी चाहिँ यसो गर्छौँ है फैलिनको लागि। यहाँ दुई एउटा सानो सानो दुईवटा मुन्टा टिप्यो भने मैले यहाँ पनि छ, यसरी टिप्यो भने चाहिँ झन् झाँगिएर आउँछ बोट। यहाँ हेर्नुहोस्, आलुहरूसँग मिसाएर खाँदा हुन्छ यस्तो।
ओहो, कहाँ झरेको हौ? माथि पनि पुगेको रहेछ कि, ठिक्क टिप्ने बेला भएको छ क्या यहाँ। अब हामीले यति टिपिदिसकेपछि यो फैलिएर आउँछ, अझ राम्रो भएर आउँछ। तर पातलो पातलो छ क्या यो, न नयाँ भएर हो के हो के हो बुझ्नै सकेको छुइनँ मैले। यो बारको मुन्टाहरू चाहिँ तपाईँ एउटा यो पनि टिपिदिनु पऱ्यो मैले। कहाँ चरा कराउँदैछ, चार पाँचवटा भए पनि यसरी टिप्यो भने चाहिँ अब राम्रो भएर आउँछ मुन्टा। ए मैले चार पाँचवटा भए पनि टिपिदिएँ है त यहाँबाट। अब पर पनि छ, त्यहाँबाट टिप्छु। यहाँ एउटा हुँदै गरेको छ, यो मसिनो आएको छ, त्यो पनि केही नभइहाल्छ कि। लु यसको पनि टिपिदिएँ मैले। ल अब म परको टिप्छु है त। ढुकुर कुर कुर भन्दैछ। यसरी टिप्यो भने चाहिँ मजाले झाँगिएर आउँछ बोट, मुन्टाहरू पनि मोटो मोटो हुन्छ। यहाँनिर पनि छ एउटा। ल थोरै नै भए पनि, यति नै भए पनि हेर्नुहोस् है, मैले चाहिँ टिपिदिएको इस्कुसको मुन्टा। हजुरहरू यता पपिताहरू चाहिँ थोरै छ है, अब धेरै हुन्छ नि त आस्ते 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 आस्ते। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी आमा छोरी आलु खन्न आएको छौँ है हजुरहरू। आलुको बोटहरू छ, तर हामीसँग धेरै आलु चाहिँ छैन है। त्यो सब्जी खाना ल्याएको आलु उम्रेर चाहिँ हामीले त्यो आलु रोपेको थियौँ। अनि मैले चाहिँ खनेँ, तर एक छाक त छ होला जस्तो लाग्छ, कोनि कति छ, यति छ। अब चाहिँ हामी खन्दैछौँ है त, आमा छोरी भएर। खोइ नानी छोड्नु न, अलिक पर जानु न। ए आमा छोरी भएर आलु खनेको, तर कमिला लाग्दै रहेछ। ओहो, यहाँ के लिएर बसेको यस्तो कमिलाको खाना, कहाँ कहाँबाट के के को बिजनहरू लिएर आएछ लट्टेहरूको। आलु खन्न बसेको।
आलु छ। आलु।
हाल्नु हाल्नु नानी, टिपेर लाउनु यहाँ। ए हामी चाहिँ ढाकी लिएर आएको छौँ। एक छाक चाहिँ छ होला भनेको, खोइ हुन त पाएको होइन, पछाडि ल्याएर रोपेको। अनि
ठुलो त छोरी।
र पनि टिप्नु टिप्नु नानी, टिप्नु टिप्नु टिप्नु। ए थ्रीवटा भेटायो नि नानी, थ्रीवटा भेटायो है।
है साथीहरू, हामीले चाहिँ ठुलो भेटायो है।
थ्रीवटा भेटायो है आलु है। यहाँनिर हेरौँ न नानी, यता पनि छ होला, ऊ त्यहाँ पनि छ बोट, त्यहाँ छ नि। थ्रीवटा भेटायो है नानी, आलु टिप्नुहोस्।
ऊ ठुलो मम्मी,
यहाँ पनि भेटायो। लु
ठुलो मम्मी, म टिपेँ हेरौँ।
ल है, लाउनु लाउनु, यहाँ लाउनु, मेरो छोरोले यहाँ राख्नुपर्छ हस्। ल हाल्नु हाल्नु हाल्नु, पुरा कमिला लागेको रहेछ नानी, कमिला जिउमा आउँछ, टोक्छ है कमिलाले।
कति टाढा ऊ।
यहाँ हेर्नुहोस्, टिप्नु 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 टिप्नु। ए मेरो अर्को खुट्टै भेटाइन नि। रोप्नु चाहिँ यति ठुल्ठुलो रोपेको, तर फलाइ चाहिँ कत्रो कत्रो फल्दैछ।
ऊ ठुलो मम्मी,
यहाँ पनि छ है, यहाँ पनि छ है।
ऊ
यहाँ हेर्नुहोस् त आलु, आयो यस्तो यत्रो यत्रो आलु रोप्यो।
ठुलो मम्मी,
हाल्नु हाल्नु, त्यहाँ हाल्नु, एक छाक त हुन्छ होला।
एउटा त छ त।
छ छ, हाल्नु हाल्नु हाल्नु। ए यहाँ हाल्नु, यहाँ हाल्नु, यी कति सुन्दर निस्क्यो नि यो।
अब पकाएर
पक्काएर खानुपर्छ ल। अब हामी त्यहाँ यहाँ नबस्नु न, आलु छ नि यहाँ, अलि पर जानु न अनि हजुर, अलि यहाँ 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 बस्नुपर्छ, यहाँ बस्नुहोस्।
यो
अब यहाँनिर उखाल्दैछु है त म। ए यस्तो आलु फल्यो रहेछ, पछि रोपेको हो क्या यो सब्जी खान ल्याएको आलु। यो भरे चाहिँ रोपेको हुन चाहिँ, तर यतिको फलेको रहेछ। यहाँ हेर्नुहोस् है, ओहो यसरी खन्नु पर्यो। अर्को खुट्टै भेटाइन क्या, खन्ने अर्को भेटाइन हजुर।
ठुलो मम्मी, ऊ
यति सानो सानो भेटाइ, सानो सानो आलु भेटाइ हजुर।
ठुलो मम्मी।
ल ल ल ल ल हस्। रोप्नु चाहिँ यति ठुल्ठुलो रोपेको थिएँ हेर्नुहोस् है, यता छेउकै भइपठायो। तर आलु फलाइ एकदम ढिलो रोपेर होला नि त, हरेक चिज समयमै रोपेको राम्रो हुन्छ। यति भेटाइ मसिनो मसिनो। यतापट्टि पनि छ बोट त, यता खन्दै खन्दै जानु पर्यो है त। कतिको छ आलु कि छैन?
दुईवटा भेटायो। यसमा कतिको छ हेरौँ त। ओहो, ला के किरा हो यो? भित्रभित्र बस्छ त, यो भित्रभित्र बस्छ त जति गरे। लौ लौ, यहाँ रहेछ, यी रहेछ है नानी। टिप्नु टिप्नु, आलु टिप्नु, आलु टिप्नु, आलु टिप्नु, आलु टिपेर लाउनु। ए हजुर, यसरी टिप्नुपर्छ हस्।
ठुलो मम्मी। ये
ए आलु भेट्यो नि। ए खोइ छोड्नु त, यहाँनिर पनि छ। यो बोट पनि उखालेको हो कि के हो? उखालेको थियो रहेछ। उखु उम्रेको छ यहाँ। फेरि हाम्रो उखु रोप्नु त रोपेको हो कि उखु पनि, तर यो सडेर गयो।
खोइ खोइ
यो चाहिँ एउटा चाहिँ हुँदो रहेछ यहाँ। यो अलिक मन पर्दैन क्या मलाई कुट्टे चाहिँ। अर्कोवाला मेरो कुट्टे हरायो। हामी चाहिँ कुट्टे भन्छौँ है हजुरहरू यस्तोलाई।
ठुलो मम्मी।
ऊ टिप्नु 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 टिप्नु, भेट्यो भने टिप्नु टिप्नु, छिटो छिटो। ओहो, यहाँ धेरै रहेछ है, धेरै रहेछ नानी।
मैले
ए ए लु, यहाँ रहेछ है।
ठुलो मम्मी, मैले दुईवटा भेटेँ।
ए ए दुइटा भेटाएँ। खोइ छोड्नु न नानी, छोड्नु न नानी, नानी छोड्नु न। यहाँ छ होला क्या। ओह, एउटा पटेटो भेटायो। यसको नाम के अरे नानी?
कतिको
पतेतो हो। लु छोड्नु त, अलिक पर जानु त। यतापट्टि पनि हेरौँ, पतेतो छ कि छैन। पतेतो यत्रो धेरै रोपेको छ हामीले है नानी,
भोलि
धेरै रोपेको छ पतेतो।
दुईवटा।
ल छोड्नु त, छोड्नु त, छोड्नु त, अलिकति अलिक पर जानु त, अलिक पर जानु त। मम्मीले खोजिदिन्छ होला है फेरि।
पोटेटो नि।
अलिक पर जानु है। लु टिप्नु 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 टिप्नु। यहाँ पनि छ, बेबी पनि रहेछ। ओहो, बेबी पनि छ रहेछ। ए अलिक आरामले हाल्नुपर्छ, परको टिपेर ल्याउनु। किन त्यसरी फ्याँकेको हो? त्यहाँ छ हो, लिएर आउनु। आस्ते आस्ते पो लाउनुपर्छ, मायाले पो लाउनुपर्छ त नानी। हेर्नु मल फेरि कति हालेको थियो। इ हजुर, अथा घोच्यो यसले।
ठुलो मम्मी दिनु न। कसले
यो
कडा?
काँडा धनियाँ।
ए ठुलो मम्मी,
अँ लाउनु लाउनु, यता पनि छ।
ठुलो मम्मी दुईटा छ नि।
हजुर दुईवटा रहेछ। हात खनिदिन्छ होला है, हात खनिदिन्छ होला।
अरे
ए त्यो ठुल्ठुलो रोपे आलु रोप्नु चाहिँ।
अरे
टिप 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 टिप। आमामामा, आज हामी आमा छोरी आलु खन्दै है नानी। हेर्नु न त्यहाँ हो, त्यहाँ नानी भएको त्यहाँनिर छ होला है नानी।
ठुलो मम्मी
खोइ म हेर्छु त, नानी भएको त्यहाँ छ होला है।
छैन छैन।
ला काट्यो है।
कसले
हेर्नुहोस्, कोदालोले काटिदियो आलु त, कोदालोले आलु काट्यो। त्यही भएर मलाई यो वाला कोदाली मन पर्दैन। कोदाली नि होइन कुट्टे। ओहो यहाँ हेर्नु न, छोड्नु न छोड्नु न, गु होइन गोबर भन्नुपर्छ यसलाई।
गोबर।
अँ गोबर भन्नुपर्छ हस्, गोबर भन्नुपर्छ है। हेर्नु न यति बेबी बेबी आलु फलेछ। माउ चाहिँ ठुलो, बच्चाहरू चाहिँ सानो सानो। छोड्नु है छोड्नु है छोड्नु है नानी, छोड्नु है, म आउँदैछु है। अब आलु पनि हामीले खनिसक्न आँट्यौँ।
ठुलो मम्मी,
अँ अब टिप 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 टिप, लु छोड्नु, साइड छोड्नु। अब यो एउटा बोट छ यतापट्टि, यतापट्टि नै अरू अरू थियो, म खन्दैछु है त। पर्दैन पर्दैन पर्दैन, छिटो न, ढिलो हुन्छ नानी, ढिलो हुन्छ, छोड्नु न। ममा छिटो छिटो गर्छु नि, भिडियो पनि लामो हुन्छ फेरि। अलिक पर सर्नु है, अलिक पर सर्नु है, अलिक पर जानु है, अलिक पर जानु है। ए रोप्नु त कति ठुल्ठुलो रोपेको त नि, यत्रो ठुलो रोपेकोमा हेर्नु न यो आलु।
ठुलो गोबरी दुईटा गोबर।
यो गोबर खाद हो, खाद। ए यहाँ टिप्नु नानी, कति छ होला, कति धेरै छ होला त्यसमा। ओहो, यति चाहिँ भयो आलु हरियो पनि भएछ। यो काटिहालेँ। लाउनु, एक छाक त छ, धेरै छ।
धेरै नै छ।
धेरै छ।
अब एउटा।
यहाँ छ। आहा, टिप्नु। ल त हजुरहरू, यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ नि लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू, अनि मसँग पनि जोडिनु होला हजुरहरू। आजको चाहिँ मेरो यति नै छ है हजुरहरू आलु।
अब दुईटा।
अब म आजको भिडियो यहीँ एन्ड गर्छु है त हजुरहरू।
अब एउटा।
हस् त, बाई बाई।
ठुलो मम्मी।
बाई भन्नु नानी, बाई बाई।
बाई।
भोलि आउनेछु, भोलि भेटौँला नयाँ भिडियोको साथमा।
लाइफमा।